म त नक्कली आमा हो, के गर्छौ त? तिमी सक्कली बन्देऊ न त प्यारी।
हजुर दिदी।
हो, नक्कली नै हो। के भयो त? तिमीलाई नक्कल पारेको जलन भयो?
हो र खोइ बसिरहेछ, लाइभमै बसेछ दिदी।
मैले मलाई नक्कल पार्न मैले आफै नक्कली बनेको, के गर्छेस् बहिनी?
उम्,
के गर्छौ तिमीले नक्कल पारेको होइन? म यो जिन्दगी जिउन यसरी नक्कल पार्ने जिन्दगी बनाउन मैले आफै बनाएको जिन्दगी हो, तिमीले बनाइदिएको होइन।
आउनु न त, बिचरा बसिरहेछ भेनाजु नि उनी, आउनु।
कसैको छैन यो जिन्दगी बनाउनमा लगानी, बुझिस् बहिनी? किन र तँलाई मेरो बुढा कति छ भनेर तँलाई चाहिँ त अकाउन्टेन्ट हुन् र बुढा कतिवटा छ भनेर लेखाजोखा गर्ने शाखाको अधिकृत होस् र तँलाई चाहिँ तेरो बुढा कति छ भन्ने तेरो मम्मीलाई सोध्न, तेरो मम्मीको कतिवटा बुढा हुन्छ त्यही सोध्न, मलाई सोध्नुभन्दा पहिला। यो कुन धानको चामल हो भन्ने छ? किन र कुन किन हाँस्यो कि तिमी चाहिँ? कुन धान हो त्यो अस्तिको?
मैले नि अहिलेसम्म यादै गरेको थिइनँ। Long range,
long range त सबैजना हाँस्नु भयो। ए कुन धान हो भन् त तिमीले?
long range.
कस्तो राम्रो हो त तिमी त भाइ, अलिकति के रे किन र तिमीलाई विज्ञापन गरेको मन पर्दैन भने तिमी मेरो तरिकाले म चल्ने हो, तिम्रो तरिकाले तिम्रो बानी मलाई मन पर्दैन भने मेरो बानी तिमीलाई मन पर्दैन भने त्यही हो। मलाई तिम्रो बानी लिनु छैन नि त भाइ, मलाई मेरै बानी मन परिरह नि त भाइ। मैले विज्ञापन कसरी गर्नुपर्छ, कुन सामानको विज्ञापन कसरी बोल्नुपर्छ, मैले मेरो संस्कारको, म जन्मेको ठाउँको अनि संस्कारलाई कसरी अपग्रेड गर्नुपर्छ, मेरो संस्कारमा मैले सिकेको कुरा मेरो सुदूरपश्चिममा बोल्ने शब्दलाई कसरी प्रयोगमा ल्याउनुपर्छ, त्यो मेरो इच्छा हो भाइ, त्यो तिम्रो इच्छामा भर पर्दैन। ए हो र, हो र, तिमी त 38-40 वर्षमै मर्ने रहेछौ त। म त मर्दिनँ, म त अजम्बरी हो भाइ, किन मर्ने हो नि दिजु, यस्तै हो। Hi hi hi, thank you Alisa sis. Hello दिदी, हेलो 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 हेलो। ए हो र, हो नि। दसैँ एकदमै राम्रो भयो विमला सिस, के गर्नु यस्तै छ, पानी परेको छ, अलिक खल्लो भयो बिचमा चाहिँ 2-3 दिन चाहिँ रमाइलो भयो। अब आजदेखि पानी देशको दुर्दशा सुरु भइसक्यो, यस्तै हो, दैविक प्रकोप, दैविक कुरा छेल्न सकिँदैन नि त। अनि त्यही भएर अब आजदेखि चाहिँ देशको माहौलै नराम्रो भयो नि त प्यारी। हजुरको दसैँ कस्तो भयो?
हो।
ए हो र,
साह्रै नराम्रो।
ए हो र बमे, ए बमे हो र, त्यस्तो होइन होला बमे, छि लाउँदिनँ। मलाई त जस्तो भगवान्ले दिनुभएको छ यो दाँत मलाई एकदमै मनपर्छ। इभन कि डक्टरले धरी नबनाऊ भनेको दाँत हो ल प्यारी। डक्टर कहाँ गएको तपाईँको फेसको स्ट्रक्चरै बिग्रिन्छ नबनाउनुहोस् भन्नुभएको डेन्टिस्टले समेत मेरो दाँतलाई।
Hello, हजुर दिदी। यतै बसिरहेको दिदी।
म पनि आज भ्याली बाहिर जानु थियो विराटनगर, के गर्नु र आज टिका लगाउन जानु थियो, तर मेरो चाहिँ फ्लाइटले गर्दा क्यान्सल, यो मौसमले गर्दा
हजुर। ऊ लाइभ बसेको भएर होला दिदी। हजुर।
हो नि। म नक्कली आमा नै हो, के गर्छौ त?
छ, ऊ लाइभमै छ दिदी।
म त नक्कली आमा हो, के गर्छौ त? तिमी सक्कली बन्देऊ न त प्यारी।
हजुर दिदी।
हो, नक्कली नै हो। के भयो त? तिमीलाई नक्कल पारेको जलन भयो?
हो र खोइ बसिरहेछ, लाइभमै बसेछ दिदी।
मैले मलाई नक्कल पार्न मैले आफै नक्कली बनेको, के गर्छेस् बहिनी?
उम्,
के गर्छौ तिमीले नक्कल पारेको होइन? म यो जिन्दगी जिउन यसरी नक्कल पार्ने जिन्दगी बनाउन मैले आफै बनाएको जिन्दगी हो, तिमीले बनाइदिएको होइन।
आउनु न त, बिचरा बसिरहेछ भेनाजु नि उनी, आउनु।
कसैको छैन यो जिन्दगी बनाउनमा लगानी, बुझिस् बहिनी?
अँ।
दर्शन दर्शन, धेरै धेरै माया मेरो प्यारी दिजु सरस्वती दिजु।
ए ल, अहिले म उसलाई फोन गर्न लगाइदिन्छु नि है दिदी।
ल्याइसो न, ल्याउ न दिजु, आइसो आइसो न। मलाई सेयर, हजुरलाई मैले सेयरै गरेको छु त इनबक्समा, हेर्छु त। म छोडिदिन्छु, ल आइसो, छिटो आइसो न। नाइ अब सकिन लाग्यो, छिटो आइसो, हजुर आएपछि सकिहाल्छु म, छिटो ल। भेनाजुसँगै आइसो। लु नानी। दसैँ दक्षिणा छैन नि दिजु हामीलाई। प्यारी बहिनी आशीर्वाद, धेरै धेरै माया। मैले दक्षिणा दिन नसके पनि बहिनीलाई धेरै धेरै माया, शुभ आशीर्वाद। मेरो बहिनीको हर इच्छा आकाङ्क्षाहरू दुर्गा माताले पुरा गरून्। प्यारी बहिनी, अहिले दक्षिणा दिन नसके पनि दिदीको आशीर्वाद सधैँ लागोस् मेरो प्यारी बहिनीलाई। ए हो र, ह्याप्पी दसैँ दिदी, happy Dashain to you too Asmita sis, thank you, welcome प्यारी। Happy Dashain, happy Dashain to you too. Hi दिजु, happy Dashain, lots of love. Hi hi hi, thank you Krishna sis, धेरै धेरै माया। अन्त सिस यस्तै हो, हामी यस्तै हो, कसैले बुझ्नु पर्दैन, हामी महिला आफै स्ट्रङ बन्नुपर्छ प्यारी। धन्यवाद हजुरले मलाई त्यति सोच दिसेकोमा। यहाँनिर यो बुझ्देला त्यो बुझ्देला भन्ने होइन, हामीले हामीलाई आफैलाई आफै सक्षम बनाउने हो प्यारी सिस। दिदी नमस्ते नमस्ते, ह्याप्पी दसैँ ह्याप्पी दसैँ। आफै खुसी हुने हो, अरूले दिएको खुसीहरू कतिखेर लुटिन्छ भन्ने कुरा थाहा हुँदैन। त्यही भएर चाहिँ यहाँनिर यसलाई खुसी राखेन, यसले यसलाई दुःख दियो भन्नुभन्दा पनि हामीले आफ्नो खुसी चाहिँ आफै बचाउने हो है प्यारी sis. Happy Dashain happy Dashain to you too. Right हो नि दिजु, किनभने अर्काले दिएको खुसी त कतिखेर लुटिन्छ थाहै हुँदैन। त्यो कुरा सबै आर्टिफिसियल हो। जे कुरा भनेको हामीले चाहिँ नेचुरल कुराहरू जे कुरा पनि हुन्छ नि त। कति दिन त हामी त एसीको हावाले भन्दा हामीलाई प्राकृतिक हावाले कति धेरै स्वस्थ बनाउँछ नि। त्यो भनेको त प्रकृतिबाट आएको हावा हो नि त। हामीले आफै पाएको खुसी चाहिँ सधैँभरि थाहै हुन्छ, अर्काले दिएको खुसी चाहिँ सधैँभरि लुटिएर जान्छ। त्यही भएर चाहिँ कसैको भरोसा नगरौँ, आफै सक्षम बनाऊँ, आफ्नो खुसी आफैले जोगाउने हो प्यारी सिसहरू हो नि। Thank you all of you. नमस्ते नमस्ते, thank you प्यारी sis, love you aunty, love you too. Such a strong woman, so cute, lovely, so independent, so brave. Thank you प्यारी। हेलो दिजु, हेलो हेलो हेलो। ह्याप्पी दसैँ दिजु, happy Dashain to you too. Pramila sis, को हो? म मान्छे हो हजुर, हजुर चाहिँ को बोल्सेको? ह्याप्पी दसैँ दिदी, मलाई हजुरको धेरै माया लाग्छ, धेरै धेरै माया प्यारी बहिनी। ए हो र, तिमी अर्को षड्यन्त्र हेर्न किन आएको फेके? तिमीहरू नराम्रो। अँ दिजु यस्तै हो। मगर्नी सिस, हजुरले मलाई राम्रै मान्छिन्छ नि त, यति बुढी छु कि म त 40-50 वर्ष हुँदा पनि यस्तो बुढी हुँदा पनि मेरो प्यारी बहिनीले नजरबाट मलाई सधैँभरि यङ नै देख्नु भएकोमा धेरै धेरै धन्यवाद प्यारी। ह्याप्पी दसैँ दिजु, happy Dashain to you too. हो ढोक दिया भाग्यमानी, happy Dashain, happy Dashain to you too. Thank you. ए हो र, हो नि चामलिक भाइ, थाहा छैन र भाइ। नमस्ते नमस्ते। उता पानी दिइबक्छ न, उतापट्टि छ ग्लासमा, तिमी खाने हो? ह्याप्पी दसैँ दिदी, ह्याप्पी दसैँ। भाइ नभन न, किन र दाइ हो हजुर? म त सिनियर हो नि। यो फिल्टरले गर्दा अलि यङ देखेको, यो रिङ्कलहरू हाइड भएको छ कि फिल्टर, यो फ्रीको फिल्टर पाएको हुनाले सदुपयोग गर्नुपर्छ भन्ने हुन्छ, नत्र टिकटकै रिसाउँछ नि त, किन फिल्टर प्रयोग नगरेको भन्छ के। हस्, thank you, नमस्ते। कस भन्नाले happy Dashain, happy Dashain to you too हो नि। टिका पनि बगेछ सिस। हजुर हजुर, अघि न पानीमा आएको भिज्दै अनि सबै लगाएको थिएँ, यस्तो लिपिट भएछ, ठिकै छ। मलाई त रातो टिका यो जमराहरू एकदमै मनपर्छ, त्यही भएर मैले चाहिँ बगे पनि यस्तो यसलाई के अरे पुछ्ने मेरो उसले नै दिएन, मनले नै मानेन प्यारी। ए हो र, ए ए ए ए अँ ठिकै छ, दाइ नै भनौँला नि त। सधैँभरि बलियो हुनु दिदु, thank you, thank you Nikita sis, धेरै धेरै माया प्यारी। नमस्ते दुवै, म को हो भन्छ छ सिस, के भन्छेको? जितु सिस, धेरै धेरै माया हजुरलाई पनि। हो नि, हाम्रो त पूर्णिमासम्म मनाउँछौँ नि त, सबैको मनाउँछ नि दसैँ त, पूर्णिमासम्म दसैँ हो नि। मलाई चाहिँ त्यही सिकेको, अनि त्यही भएर चाहिँ मलाई एकदमै मनपर्ने चाड पनि हो दसैँ चाहिँ। फेरि प्लिज रिड मी भन्नाले के बहिनी, के भन्नुभएको? दर्शन दर्शन प्यारी चन्द्रा सिस, जसले जे भने पनि हस् प्यारी गङ्गा सिस, ढोक दिया भाग्यमानी भाइ। होइन होइन, जोइन गर्दिनँ नि म बहिनी, जोइनै गर्दिनँ। हो नि, फिल्टर त लाउनु पर्छ नि, यस्तो रिसाउँछ टिकटकले फेरि फिल्टर लगाएन भने, अनि मलाई यस्तो रिसाउँछ, अनि त्यही भएर फिल्टर लगाएको नि। किन जलन भयो? तिम्रो घरको चोरेको होइन नि, मैले त मेरै मोबाइलमा पाएको, मेरै टिकटक आइडीमा पाएको फ्रीको फिल्टर हो नि। नानु हजुर हजुर मलाई किन ए हो र दिजु, दर्शन दिजु, thank you प्यारी। लाइभ होस्ट गर्नु भन्नाले किन र तँलाई मेरो बुढा कति छ भनेर तँलाई चाहिँ त अकाउन्टेन्ट हुन् र बुढा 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 कतिवटा छ भनेर लेखाजोखा गर्ने शाखाको अधिकृत होस् र तँलाई चाहिँ तेरो बुढा कति छ भन्ने। तेरो मम्मीलाई सोध्न, तेरो मम्मीको कतिवटा बुढा हुन्छ त्यही सोध्न, मलाई सोध्नुभन्दा पहिला।
这个狗人。
लास्टमा तिमीहरूले भनेको लेडिजलाई भनेको त्यही कतिवटा बुढा अनि चरित्र हत्या गर, के फरक पर्छ तिमीहरूले जे भने पनि। म यति 2 इन्च पनि डगमगाउन यो नानु भन्ने मान्छे, तिमीहरूले पनि डगमगाउन गर, जेसुकै गर। नमस्ते नमस्ते। तिमीहरूको टिकटकमा मेरो बारेमा बोलेर महानता बढ्छ भने महानता बढाउनु हो र प्रिय, तर मलाई असर गर्दैन। जेसुकै बोले नि के हुने, म कस्तो छु मलाई थाहा छ। ए मलाई यसले यस्तो भन्यो, उसले यस्तो भन्यो भनेर मलाई के मतलब त। हस् हस् हस्। कता हो दिजु? म काठमाडौँमा छु। दसैँको शुभकामना, thank you. ए हो र, किन नखेल्ने, किन र तँलाई तेरो घरमा भन्न त्यो कुरा, हाम्रो मलाई चाहिँ तेरो कुरा लागु हुँदैन नि। हो नि हो नि, मलाई भुक्दैमा केही पनि फरक पर्दैन। मेरो जिन्दगी मैले बनाएको, यसमा मेरो बनाउने मेरो अधिकार छ। लाइफ मेरो बारेमा भुकाएर चर्चा परिचर्चा कमाएर मेरो चरित्र हत्या गरेर कसैलाई फाइदा हुन्छ भने म त्यसको पछि लाग्दैन। यति जानेको छु मैले चाहिँ। म आफ्नो काम गर्न छोड्दिनँ। म कसैको टिका टिप्पणीको विषयमा बोल्न पनि चाहन्न। जसले मलाई जज गर्नुहोस् न्यायाधीशहरू, धन्यवाद, धेरै धेरै माया, ह्याप्पी दसैँ। जो जसले मलाई जज गरेर टिका टिप्पणी गरेर मेरो बारेमा चर्चा परिचर्चा गर्नुहुने महानुभावहरूलाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया। यति हो मबाट पाउनु भने। किनभने अरूले जज गरे जस्तो म होइन, म होइन पनि भन्दैन। उहाँले जति जज, उहाँहरू भनेको जजमेन्ट हो, किनकि जजमेन्टहरूले त जज गर्न पाउनुपर्छ नि। किन गर्नुभयो भनेर पनि म चाहिँ भन्दिनँ है कहिले पनि।
कसले बाँडेको अहिले?
मैले
सम्झना सिस धेरै धेरै माया।
सुन्ने अरे मान्छेहरू
हेलो नानु, हेलो हेलो हेलो, happy Dashain, धेरै धेरै माया दिजु, धेरै धेरै
आउनुहुन्छ अरे सुन्नेहरू, सुन्नेहरू आउनु अरे।
खोइ उसले गरेको थाहा नै भएन मलाई।
माया। दर्शन हजुर, के छ बुढानीकण्ठतिर कतिको पानी परिरह प्यारी दिजु? हस् हस् हस्, कस्तो पानी परे खाने? Happy Dashain to you too नानु दिदी, ह्याप्पी दसैँ, ह्याप्पी दसैँ। अब चलपल त कस्तो राम्रो भइरहेको थियो माहौल, आजदेखि यस्तै हो, पानी परेर देश नै रुइरहेको छ, देश नै डुबिरहेको छ, यस्तै हो माहौल त के भन्ने, प्रकृतिसँग कसले छेक्न सकिँदैन। देश नै डुबिरहेको बेलामा चाहिँ अब माहौल राम्रै थियो हिजोसम्म चाहिँ, आजदेखि चाहिँ सबैजना चाहिँ अब त्यही त हो नि, प्रकृतिसँग कसले सक्छ र।
म सक्छु भन न। प्रकृतिसँग म सक्छु,
Thank you. के छ दिदी, ठिक छ खबर?
प्रकृतिसँग कसले सक्छ? मैले सक्छु।
Thank you प्यारी, मेरो आइडल हो हजुर दिजु, thank you बहिनी।
आइडलवाला फेरि के?
यस्तै हो, गाली नगरौँ, हामी अरू जस्तो नबनाऊँ होइन, किनभने मलाई माया गर्छिन्छ, मलाई थाहा छ। किनभने हामी कसैको जस्तो गाली गरेर चर्चा परिचर्चा गरेर मलाई माया गर्ने बहानामा अरूलाई गाली गरेर चाहिँ हामी त्यो हुन चाहँदैनौँ। किनभने हामी अर्काको बानी पनि नलिउँ, आफ्नो बानी नछोडौँ। किनभने यसरी हामीले गाली गर्दाखेरि अरूले मलाई गाली गर्दा जस्तै त भयौँ नि, हामी सेम त भयौँ नि, हामी किन गाली गर्ने अरूलाई? किनभने अरूले गाली गर्यो भन्दैमा हामी त्यस्तै चाहिँ सिक्नु हुँदैन कहिले पनि।
ए भाइ
दसैँको शुभकामना सहित धेरै धेरै शुभकामना, धेरै धेरै शुभकामना, धेरै धेरै माया हजुरलाई पनि। हामी चाहिँ गाली, मलाई माया गर्ने बहानामा कसैलाई पनि गाली नगरिदिनु होला प्लिज। मेरो टिकटक फ्यामिली मलाई माया गर्नु भने मेरो युट्युब फ्यामिली कसैलाई पनि गाली नगर्नु होला। मेरो बारेमा जो जसले जस्तो सुकै टिका टिप्पणी गरे पनि मलाई, म कस्तो छु मलाई मात्रै थाहा छ। हजुरहरूले मलाई माया गरेर अरूलाई त्यो फर्काउँदाखेरि हजुरहरूलाई पनि कति धेरै गाली गलोज आएको हुन्छ। मेरो कारणले गर्दा हजुरहरू चाहिँ दुखी हुन नपरोस्। हजुरहरूले मलाई माया गरेर ए नानु बहिनी यस्तो, नानु दिदी यस्तो, नानु आन्टी यस्तो, नानु हजुरआमा यस्तो भन्दाखेरि हजुरहरूलाई नै गाली आउने गर्दछ। प्लिज कसैलाई पनि गाली नगरिदिनु होला, मात्र मेरो माया चाहिँ मुटुभित्र राखिदिनु होला। मलाई माया देखाउँदाखेरि पनि हजुरहरू गालीको वर्षा पाउनुहुन्छ, त्यही भएर चाहिँ हजुरहरू चाहिँ कसैलाई पनि गाली नगर्नु होला, मलाई माया पनि नदेखाउनु होला, मनभित्रबाट चाहिँ माया गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद है।
बास फालिसक्यो।
बिर्खिसासिस मैले यस्तो कपाल बिग्रेर पुरै ड्राई भएर अनि काटिदिएको नि, मेरो कपालको क्वालिटी नै छैन नि त, त्यही भएर यो बुढेसकालमा कपाल फुलेर अनि कपाल पनि सबै झऱ्यो नि त, त्यही भएर प्यारी। You are great person always dear दिदी, be strong person, thank you dear. Darshan दिजु happy Dashain to you too.
यो अघि हो।
कुन धानको चामल हो यो चाहिँ? यो चामल चाहिँ लङ रेन्ज भन्छ, धान चाहिँ मलाई थाहा भएन, लङ रेन्ज नै भन्छ होला सायद। यो कुन धानको चामल हो भन्ने चाहिँ किन रे, कुन किन हाँस्यो कि तिमी चाहिँ? कुन धान हो त्यो अस्तिको?
मैले नि अहिलेसम्म यादै गरेको थिइनँ। लङ रेन्ज,
लङ रेन्ज त सबैजना हाँस्नु भयो। ए कुन धान हो भन् त तिमीले बारीमा?
लङ रेन्ज नै हो के के अरे, के के चामल भन, के के अरे भन्छ, के के भन्छ अरे, नेवारी नेवारी चामल भन न।
के चामल? नेवारी चामल हो यो चाहिँ। सबैजना कुन लङ रेन्ज हो नि त, अनि तिमी हाँस्नुपर्ने कारण चाहिँ हारेर।
भन्छु। मैले नि यादै गरेको थिइनँ क्या अहिलेसम्म, अनि त्यो कुन चामल लाग्यो भनेर।
हस् हस्, thank you Chhetri.